भएको छ र त्यसको चाहिँ सँगसँगै निर्माणसँग सम्बन्धित जुन विषयलाई अझ सबल बनाउनु पर्ने सँगसँगै म आफ्नो भनाइलाई अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद। अब मान्य वासुदेव।
सम्मानित संसदबाट हाम्रो समितिमा पेश गरे कसरी यसलाई चाहिँ टुङ्गाउन सकिन्छ, त्यतातिर लागौँ भन्ने मैले सर्वप्रथम यो तहको प्रत्येक चाहिँ तपाईँको कार्यविधि निर्माणको बिच जुन जोडिएका छन् नदी सिमानाका चाहिँ स्थानीय फेरि पृथक पृथक एउटै नदी छ अनि जहाँ प्रदेश विभाग पनि फरक फरक दर रेट अनुसार चाहिँ कारोबार चाहिँ भएको अवस्था चाहिँ छ। अब भन्ने एनले मैले राख्न चाहन्छु। जहाँसम्म एक खालको चाहिँ हाउगुजी पनि देखाउने सोच एकातिर छ भन्ने अर्कोतिर चाहिँ यो अत्यधिक हुनाले वनस्पति जन्य पदार्थहरू पनि यो विधेयकमा चाहिँ आउनु ठुला अनकन्टार चाहिँ पहाड छन्, प्रशस्त तपाईँको अरबौँ चाहिँ माल छ, हामी त्यत्तिकै छोडेका छौँ। त्यो
एउटा त जस्तै अब यो सङ्घीय निजामती ऐनको सम्बन्धमा त्यसलाई पास गरौँ, ल्याउनु होला पहिला चाहिँ, किनभने त्यो हामीले सकिसकेका छौँ। केही गर्दा संशोधनकर्ताहरूले हामीले जानकारी नदेखिन त्यसरी राख्ने कुरा हुँदैन। त्यो
हिजो माननीय वासुदेव भनेको कुरामा सहमति जनाउँदै मेरो भनाइ टुङ्ग्याउँछु।
त मरुभूमि हुने स्थिति छ मधेस तराई। त्यस कारणले त्यतातिर पनि हामीले ध्यान दिएर।
के दुईटा विषय मूलत टेक्निकल विषय हुन् कि भन्ने जस्तो लाग्छ मलाई। मूल भनेको एउटा ट्रेड युनियनको बारेमा, त्यसमा ट्रेड युनियनको।